सभामुख महोदय, सर्वप्रथम त नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको आमा दिदी बहिनीलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु अनि यो तीजले स्वास्थ्यमा ख्याल गर्न पनि अनुरोध गर्दछु। मैले शुभकामनासँगै आज एउटा दुःखको कुरा यो सदनलाई जानकारी भएकै छ, तर पनि म आफ्नो क्षेत्र भएको हुनाले, मेरो आफ्नो जिल्ला भएको हुनाले त्यो कुरालाई उठाउनु पर्ने जरुरी ठानेको हुनाले यस विशेष समयको माग गरिएको थियो। 2081 श्रावण 32 गते सोलुखुम्बु जिल्लाको खुम्बु पासलुम्बु गाउँपालिका वार्ड नम्बर 5 खुन्दे भन्ने ठाउँमा एउटा हिमताल फुटेर निकै ठुलो क्षति गरेको छ। त्यो क्षतिले हामी भौ 1 गते मान्य रक्षा मन्त्रीको साथमा त्यहाँ पुग्दाखेरि पूर्ण रूपमा क्षति 13 घर मात्रै थियो, आंशिक रूपमा 12-13 घर थियो। तर अहिले आएर पूर्ण रूपमा क्षति 25 घर पुगेको छ, आंशिक रूपमा 26 घर पुगेको छ। त्यो किन पुग्यो भन्दाखेरि त्यहाँ मात्र गेगरै गेगर थियो, सबै पानी आएर त्यो बस्तीमा पस्नाले सबै गेगरहरू बग्ने क्रम सुरु भयो र सधैँ घरहरू पनि अहिले पूर्ण रूपमा क्षति हुँदै, आंशिक रूपमा क्षति हुँदै त्यो बस्ती नै बस्न नसक्ने अवस्थामा पुगेको छ। त्यहाँ थामे आधारभूत विद्यालय थियो, त्यो विद्यालय अहिले तहस नहस छ। त्यहाँ जम्मा 32 जना विद्यार्थीहरू अध्ययनरत थिए। त्यहाँ आवासीय सुविधा सहितको विद्यालय हिमालय ट्रस्ट लगायत अन्य सङ्घ संस्थाबाट बनाइएको थियो, त्यो पनि सकिएको छ। त्यो सँगै थामेमा एउटा क्लिनिक थियो, जनताको स्वास्थ्यको हेरचाह गर्ने, त्यो पनि सकिएको छ त्यो बाढीले। त्यो सँगै थामेमा खानेपानी, इन्टरनेटहरू सबै समाप्त भएको थियो। त्यो सँगै थामे गाउँमा रहेको बिजुली अर्थात् खुम्बु बिजुली कम्पनी, जसलाई हामी केबिसी भनेर राम्रो गरेर चिन्छौँ, त्यो पनि सम्पूर्ण समाप्त भएको थियो। त्यो सँगै खुम्बुमा रहेको अर्थात् सगरमाथा जाने पर्यटकीय पदमार्गहरू खुम्बु पासलुम्बु गाउँपालिका वार्ड नम्बर 3 टोकटोकदेखि जाने बाटोहरू पनि समाप्त भएको छ। अनि खुम्बु पासलुम्बु वार्ड नम्बर 3 को टोकटोकमा 3 घर पूर्ण रूपमा त्यो दुधकोशी नदीमा पसिसकेपछि त्यो बाढीले बगाएको छ अथवा छेद बेसेद बनाएको छ अनि त्यो बस्न नआउने अवस्थामा छ भने 3 घर आंशिक रूपमा क्षति छ। त्यो सँगै जोरसल्लेबाट लाचा दोभान जो नाम्ची मुनिसम्म पुग्ने बाटो बगाएको छ। त्यसरी धेरै बाटाहरू दुधकोशी नदीले कटान गरेर बगेको अवस्था छ। त्यो सँगसँगै हाम्रो खुम्बु मितेरी पुल भन्छ, खुम्बु मापे मितेरी पुल जो मापे दुधकोशी वार्ड नम्बर 1 र 2 मा पर्छ, त्यो दुधकोशी नदीमा, त्यो पनि एकपट्टिको मापे साइडको 2 नम्बर वडाको भागमा जीप ढलेर करिब करिब 1-1.5 मिटर तल खसालेको छ। त्यो प्रदेश सरकारको पनि लगानी थियो, त्यो पुल पनि समाप्त भएको छ। त्यो पुल समाप्त हुँदाखेरि अहिले खुम्बुमा पर्यटक कसरी जाने अनि खाद्यान्न कसरी पुर्याउने भन्नेमा निकै कष्ट बेहोरिरहेको छ। त्यसमा तपाईँलाई जानकारी होला, हाम्रो प्रदेश सरकारले पनि राहत लिएर प्रमुख जिल्लाधिकारीलाई बुझाएकोमा निकै मिडियाहरूमा चर्चा थियो। हाम्रो विपक्षी दलले निकै कुर्लिने अवसर प्राप्त गरेको थियो। त्यो वास्तवमा त्यो पुलको कारणले जान नसक्ने अवस्था रहेको हुनाले त्यहाँ जान सक्नु भएन मन्त्रीज्यूहरू। त्यसमा मन्त्रीहरूले सिरो साहबलाई लगाएर अथवा प्रमुख जिल्ला अधिकारीले जे बुझाउनु भएको छ त्यो हामीले त्यो सम्बन्धित क्षेत्रमा पुर्याएर 50 घरलाई सबै सामग्री बाँड्ने काम गरिसकेका छौँ। त्यो सँगै अब ती भत्केका बाटाहरू अनि ती भत्केका पुलहरू र खुम्बुको बस्तीलाई कसरी चाहिँ स्थापित गर्ने भन्ने कुरोमा प्रदेश सरकार र सङ्घीय सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मैले अहिलेसम्म हामीले के गरिसक्यौँ त भन्ने पनि यहाँ जानकारी गराउनु उपयुक्त ठान्दछु। त्यसो भएको हुनाले यो केन्द्रीय सरकारबाट प्रत्येक पूर्ण क्षतिघरलाई त्यो बेलामा हामीले 15,000को दरले वितरण गऱ्यौँ सिरो साहब मार्फत, अनि स्थानीय सरकारको तर्फबाट खुम्बु पासलुम्बु गाउँपालिकाको तर्फबाट पूर्ण क्षति भएको घरलाई 50,000 र आंशिक क्षति भएको घरलाई 10,000 रुपियाँमा बाँडेर हामी त्यहाँबाट त्यो 2-3 घन्टापछि हामी फर्केका थियौँ। त्यो सँगसँगै प्रदेश सरकारले अघि नै मैले भने 50 घरधुरीलाई पुग्ने सामग्री अन्न र लत्ता कपडा पठाएको थियो, त्यो हामीले पुर्याइसकेका छौँ र वितरण भइसकेको छ। त्यस्तै गरेर अन्य हाम्रा सङ्घ संस्थाहरू, अन्य दातृ निकायहरूबाट पनि त्यहाँ राहतहरू पुर्याउने काम भएको छ।
र हामीले खुम्बु पासाङलामु गाउँपालिकामा एउटा राहत कोष स्थापना गऱ्यौँ। त्यसमा अहिलेसम्म 65 लाख जम्मा भइसकेको अवस्था छ र त्यसलाई अन्य दातृ निकायहरू र विदेशी कूटनीतिक नियोगहरूले पनि दिने कुरालाई वचनबद्धता हामीले प्राप्त गरेकै छौँ। खुम्बु बिजुली कम्पनीलाई केबिसीलाई हामीले पूर्ण रूपमा सञ्चालन गर्न सकेका छैनौँ, तर आंशिक रूपमा त्यो खोलाबाट पाइप ल्याएर भरिएको इन्टेकहरूलाई सफा गरेर अहिले अस्थायी रूपमा 950 किलोवाटको विद्युत सुचारू गरेका छौँ। त्यसले गर्दा अहिले इन्टरनेट र बत्ती अथवा बिजुलीको त्यहाँ निकै असुविधालाई पुरा रूपमा सुविधामा पुर्न सकेका छौँ। तर त्यो पूर्ण रूपमा सञ्चालन गर्नुको निम्ति जहाँ त्यो बाढीले भत्काएको ठाउँ छ, पानी फर्किने मुहान इन्टेक त्यो बिग्रेको हुनाले त्यो बनाउनको निम्ति निकै ठुलो खर्चको आवश्यकता छ। त्यसको निम्ति प्रदेश सरकारलाई हामीले अनुरोध गरेर पठाएका छौँ। त्यस्तै गरेर तपाईँको थामे आधारभूत विद्यालयका विद्यार्थीहरूलाई कहाँ पढाउने भन्ने कुरोमा हामीले निकै छलफल गऱ्यौँ। गहन छलफल पश्चात तत्कालका लागि खुम्बु माध्यमिक विद्यालय खुम्जुङमा त्यसलाई स्थानान्तरण गर्ने र त्यहाँ आवासीय सुविधासहित अध्ययन गराउने, अध्यापन गराउने, अध्ययन गराउने निम्ति स्थानीय सरकारले त्यसको निम्ति लगानी गर्ने सहमतिको साथ अहिले विद्यार्थी भाइ बहिनीहरू त्यहाँ अध्यापन अध्ययन गरिराख्नु भएको छ। त्यस्तै गरेर यो मित्र राष्ट्रहरूले पनि हाम्रो खुम्बुलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ। सरकार कम पुग्छ तर विदेशी निकायहरू त्यहाँ बढी पुग्छ। त्यसमा अहिले त्यो हरेक कुरोमा, चाहे त्यो युएनको कुरा गर्नुहोस्, चाहे अमेरिकाको एम्बेसीको कुरा गर्नुहोस्, अमेरिकाको चाहे अथवा विदेशी राष्ट्रहरू जो हाम्रो नेपालको निम्ति सहयोग गरिरहने राष्ट्र हुन्छ, त्यो सगरमाथा क्षेत्र भएको हुनाले त्यसलाई निकै राम्रो गरेर हेर्ने प्रचलन आएको छ। त्यस कारणले उहाँले हेरिरहनु भएको छ, उहाँले हेर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यस अर्थ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र भन्छु, सगरमाथा विश्वको एउटा टोपी हो। त्यो सगरमाथा यदि बन्द हुन्छ भने संसार नचल्न सक्छ। त्यस कारणले सगरमाथा जाने बाटोहरू बिग्रेको हुनाले सङ्घीय सरकार र प्रदेश सरकारले त्यसलाई चाँडोभन्दा चाँडो लगानी गरेर बनाउनु पर्ने आवश्यकता छ। त्यो बनाउने काममा स्थानीय सरकार र स्थानीय बासिन्दाहरू पूर्ण रूपमा जुट्नु भएको छ। त्यसो भएर उहाँलाई धन्यवाद दिन चाहन्छु र अन्तर्राष्ट्रिय जगतमा म आह्वान गर्न चाहन्छु, युएनलाई भन्न चाहन्छु, युएनको महासचिवलाई भन्न चाहन्छु कि तपाईँको ग्लोबल वार्मिङको कारणले हाम्रा हिमालका हिउँहरू पग्लने र हिमालका हिउँहरू पग्लेर सानसाना पोखरीहरू ठुल्ठुलो रूपमा परिणत हुने र त्यहीबाट खोला नालाहरूमा पहिरो आउने र पहिरो जानाले खोला नालाहरू बढेको कारणले हाम्रो बस्तीहरू, हाम्रो गाउँहरू, हाम्रो पुलहरू, हाम्रो बाटाहरू बगाएको छ। त्यस कारणले युएनबाट प्राप्त हुने रोयल्टीहरू हाम्रा हिम ताल रहेका जिल्लाहरू अथवा हिमाल रहेका जिल्लाहरू, हिमाली जिल्लाहरूलाई विशेष रूपमा अन्तर्राष्ट्रिय तौरबाट सहयोग गर्न पनि आह्वान र अपिल गर्छु र यो म सदनबाट हार्दिकपूर्वक महासचिवज्यूलाई एकदम अनुरोध गर्न चाहन्छु र अन्य सहयोगी राष्ट्रलाई पनि सहयोगको लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अहिलेसम्ममा नेपाल प्रहरी, नेपाली सेना अनि त्यसपछि सशस्त्र प्रहरी र स्थानीयवासी र स्थानीय जनप्रतिनिधिबाट जे सहयोग प्राप्त भएको छ त्यहाँका स्थानीयले त्यो सहयोगको निम्ति सबै तौर तबकालाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने बाढी गएको दोस्रो दिनमै नेपाली सेनाको हेलिकप्टर मार्फत हामीलाई त्यहाँ पुर्याउने काम भएको थियो माननीय रक्षामन्त्रीज्यू मार्फत। त्यसो भएको हुनाले नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर तपाईँको हाम्रो खुम्बुमा प्रहरीहरूले गरेको योगदानको मध्यनजर गर्दै नेपाल प्रहरी सोलुखुम्बु जिल्ला कार्यालयले एउटा 13जना प्रहरीलाई जुन सम्मान गरेको छ त्यो वास्तवमा असाध्यै सराहनीय कार्य छ।
समयलाई ख्याल गरिदिएर अब यसलाई सक्दैन अनुरोध गरेँ मान्यज्यू।
त्यस कारणले सोलुको प्रहरीको टोलीलाई अथवा प्रहरीको नेतृत्वलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र समग्र यो कामको व्यवस्थापनको निम्ति सबैजना खट्नको निम्ति, सबैजना लाग्नको निम्ति सबै दातृ निकायहरू, सबै तहका जनप्रतिनिधिहरूले सहयोग गर्ने निम्ति आह्वान गर्छु र भन्छु फेरि पनि सगरमाथा छैन भने, खुम्बु छैन भने कोशी प्रदेशको एउटा पर्यटकीय मार्गहरू अथवा पर्यटन आउने बाटोहरू समाप्त हुन्छ। विगतमा जस्तै पर्यटनको क्षेत्रमा पैसा कम छुट्याउने चलनलाई अन्त्य गरेर अहिले प्रदेश सरकारले पनि त्यो पदमार्गहरू बनाउनको निम्ति र हामीले लगानी गरेको पुलको निम्ति आवश्यक बजेट छुट्याउन हार्दिक अपिल गर्दछु। र हाम्रो अर्को पुल पनि एउटा बनिरहेको छ, त्यो छिर्दीघाटमा छ, त्यसले पनि खुम्बु जोड्ने काममा सहयोग गर्छ। यो पटक सङ्घीय सरकारले 80 लाख मात्रै छुट्याएको हुनाले त्यो 80 लाखले त्यो पुल पनि बन्न सक्दैन, जो चाहिँ सोलु दुधको नगरपालिका वार्ड नम्बर 1 र खुम्बु पास मापे दुधकोशी वार्ड नम्बर 1 जोडिने छिर्दीघाटमा पर्छ। त्यो पुलको दुईतिरको बाटो बन्यो भने पनि अहिले हिउँदोमा पर्यटकहरू छिराउन अथवा जान सक्छ। त्यस कारण त्यो पुल पनि तुरुन्त निर्माण गर्नुको निम्ति पनि सङ्घीय सरकारलाई यो प्रदेशसभा मार्फत म हार्दिक हार्दिक अनुरोध गर्छु। र जसरी तपाईँहरूले यो हस्, धन्यवाद।
समय सक्यो मान्यज्यू।